आज मेरो साथमा हुनुहुन्छ, हजुरहरूले देखिसक्नुभयो, एलिनाजी अनि प्रतापजी। स्वागत छ हजुरहरूलाई।
हस्, धन्यवाद दाइ, धेरै धन्यवाद।
धन्यवाद।
कस्तो लागिरहेछ न्युयोर्क?
एकदम राम्रो लागिरहेछ।
एलिनाको फर्स्ट टाइम है?
हजुर।
प्रतापजीको?
मेरो थर्ड टाइम हो दाइ।
थर्ड टाइम भयो।
ओहो।
कस्तो के अब भनौँ कि नभनौँ जस्तो भइरहेको सोधिहाल्नु।
फर्स्ट एक्सपिरियन्स बुझौँ है। अनि फर्स्टमा नेपालबाट आउनुभन्दा अगाडि कतिको एक्साइटेड हुनुहुन्थ्यो?
म एक्साइटेड नै थिएँ। प्रायः अब कलाकार बनिसकेपछि होइन, एकचोटि अमेरिकामा प्रोग्राम गर्ने भन्ने चाहिँ सबै कलाकारको एउटा विस नै हुन्छ क्या होइन। अनि त्यही भएर अनि भिजाहरूमा पनि अब लङ प्रोसेस हुन्छ होला, के हुने हो भन्ने डर पनि हुन्छ, अरू ठाउँको भन्दा अलिकति अप्ठ्यारो पनि हुन्छ होइन, सबै कुरा हुन्छ नि त यहाँ आउनको लागि त। अनि त्यही भएर फर्स्टमै भिजा लाग्यो, त्यसको लागि चाहिँ एकदम खुसी भएँ। भिजा लाग्ने बित्तिकै अनि आउन पाएँ, झन् खुसी भएँ। अब झन् धेरै प्रोग्रामहरू छ, अझै धेरै खुसी भएँ।
अब गाउँछ अमेरिका प्रोग्राम अन्तर्गत अब गाउँछ न्युयोर्क सम्पन्न भयो, रमाइलो पनि भयो है।
हजुर।
कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर, राम्रो लाग्यो दाइ, एकदम राम्रो लाग्यो। फर्स्ट प्रोग्रामै अब जे होस्, सो मैले विदेशतिर धेरै प्रोग्रामहरू गरेको छु अनि विदेशमा चाहिँ त्यस्तो नेपालको जस्तो क्राउड हुँदैन नि त होइन, तर मैले यहाँनिर चाहिँ अब सोचेको भन्दा अलिक धेरै नै आउनुभएको थियो, क्राउड धेरै थियो र जे होस् राम्रो लाग्यो क्या, त्यही भएर।
विदेशको प्रोग्राममा जे होस् न्युयोर्कमा भएको प्रोग्राममा चाहिँ सोच्योभन्दा नि बढी बाहुल्यता पाउनुभयो है। प्रतापजी, कस्तो लाग्यो हजुरलाई?
हजुर। एकदमै रमाइलो लाग्यो। अब सुरुमा आउँदाखेरि साथीहरूसँग आएको थिएँ भनौँ, आइडलको साथीहरूसँग। सेकेन्डचोटि त मैले प्रोग्राम चाहिँ गरिनँ, तर म घुम्नको लागि आएको थिएँ। अनि अब यो पालि चाहिँ अब एलिनाले नै कल गरेको कि सुरुमा चाहिँ मलाई, दाइ यस्तो यस्तो प्रोग्राममा छ, अनि म यहाँ हुनुमा उसको पनि हात छ भनौँ, उसको पनि रिकमेन्डेसनले काम गरिरहेको छ।
ओके।
अनि हुन्छ नि उसले चाहिँ अब दाइ जाउँ, यस्तो यस्तो सो अब राम्रो कुरा आएको छ भनेर। अनि त्यसपछि हाम्रो विनोद दाईसँग कुरा भइसकेपछि अनि योभन्दा एक वर्ष अगाडि हाम्रो अरू ज्योति दिदी, शान्ति दिदी, रचनाहरू आउँदाखेरि पनि अनि त्यो प्रोग्रामको चाहिँ एकदमै हुइम थियो क्या, एउटा हाइप देखिएको थियो कि प्रोग्रामहरू गरेको त्यो स्टेजमा होइन।
हो।
त्यतिखेर अब नाच्छ अमेरिका लिस्टै थियो क्या पुरै आज यहाँ।
लिस्टै थियो क्या नि प्रोग्राम, यहाँ आज यहाँ भोलि यहाँ पर्सि यहाँ।
अनि उनीहरूको त्यो भिडियो हेर्दाखेरि पनि राम्रो प्रोग्राम हुँदो रहेछ भन्ने, अनि त्यो प्रोग्राम त्यो आफैसँग ठोकिँदाखेरि त अति नै खुसी लाग्यो। अनि अब अस्ति न्युयोर्क हाम्रो सुरुवातै दिनमा चाहिँ एकदमै रस थियो क्या हाम्रो, हुन्छ नि ऊ पनि 2 दिन अगाडि मात्रै आइपुग्यो हो, हामी त झन् त्यही दिन नै आइपुगेको।
त्यही दिन।
अनि कस्तो हुने होला के होला भन्ने थियो, तर यहाँको हाम्रो निशा दिदी हुनुभयो, हाम्रो सङ्गीता दिदी हुनुभयो, दिपक दा हुनुभयो होइन, विमल दा हुनुभयो, उहाँहरूले चाहिँ एकदमै राम्रो माहौल तयार गरिदिनु भएको थियो हामीलाई। अनि चारजनालाई एकदमै त्यो हुन्छ नि welcome एउटा आफ्नो हिसाबले एकदमै राम्रो भएको थियो। अब एलिनाको त कुरै नगरौँ, जताततै होइन त्यो भिडियो देखिरहनु भएको छ, एकदमै राम्रो।
चर्चा परिचर्चा छ है यो पछिल्लो समय। अब के भन्छ दाजु बहिनी, यो त मलाई पो थाहा छ होइन। सामाजिक सञ्जालमा एलिनाले फोटो हाल्ने बित्तिकै वाह यो जोडीलाई चाहिँ अब छिटै देख्न पाइयोस् भन्ने टाइपको कमेन्टहरू हुर्र आएको छ के होइन?
थाहा छ र छैन? छ र दाइ?
छ, आएको, अभियसली आएको छ नि। के भन्नुहुन्छ?
त्यो त्यस्तो
दाजु बहिनी भनेर बुझ्नुपर्छ, बुझ्न आवश्यक छ होइन?
नेपालमा चाहिँ लगातार दुई तिन दिनसम्म एउटै मान्छेसँग देख्नुभयो भने चाहिँ जोडी भन्नुहुन्छ। अब दाइसँग 3 महिना देखेपछि के के भन्ने हो थाहा छैन होइन। यत्रो दाइ दाइ भन्दा पनि बुझ्नुहुन्न भने त मैले के भन्नु बिचरा उहाँहरूलाई।
अझ अझ गाउँछ अमेरिका,
भगवान्ले रक्षा गरून् उहाँहरूको, बुद्धि बलाओस् भन्छु।
बुद्धि अझ गाउँछ अमेरिका त यत्रो प्रोग्राम बाँकी नै छ है।
अनि अब आफ्नो प्रमोसन गर्नु पऱ्यो, सँगसँगै हिँड्नु पऱ्यो।
त्यो त
अब दाइ नै मसँग टुरमा आउनुभएको छ, अब दाइसँग भिडियो नबनाएर कोसँग बनाउनु त होइन।
हो नि।
अनि अब कि त सबै तल तल दाइ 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 लेख्ने कुरो पनि हुँदैन, बुझ्नुहुन्छ भन्ने हुन्छ। अब गीत त्यस्तै आफ्नै प्रमोसन गरेर हुन्छ, अनि नेगेटिभ सोचिहाल्ने क्या, तर केही छैन मलाई, म होइन नि त जे उहाँहरूले सोच्नु भएको, त्यही भएर मलाई केही हुँदैन।
सही हो। अनि प्रतापजीलाई आज हामी यस्तो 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 माहौलमा भेट भएको छ आज हामी, जे होस् अलिकति टाइम पनि छैन, टाइम छ पनि छैन पनि भने जस्तो निकाले।
हजुर, टाइम निकालेको छौँ नि दाइ, यो भएको टाइमको सदुपयोग गरौँ।
एक्ज्याक्टली, यो चाहिँ यस्तो महत्त्वपूर्ण समयलाई चाहिँ मलाई अलिकति छुट्याएर दिनुभयो, त्यसको लागि एकदमै सहृदय दुवैजनालाई।
हजुरलाई धन्यवाद दाइ, हामी यस्तो रसमा हुँदा पनि हजुरले यस्तो यो सेटअप आफ्नो एउटा काम छोडेर हामीलाई यसरी गफ गर्ने मौका दिनुभएको छ।
अनि हाम्रो लागि अब हामी आएको छौँ भनेर तपाईँको साइडबाट पनि तपाईँले सपोर्ट गर्नुभएको छ, भिडियोहरू बनाइदिनु भएको छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो नि त।
हो नि,
त्यही भएर अनि जहिले पनि तपाईँले दिनुभयो भने हामीले पनि केही दिन पाऊँ जस्तो हामीलाई फिल हुन्छ।
हो नि, अब त्यही त।
अनि त्यही भएर पनि म चाहिँ रेडी भएको हो क्या आउनको लागि। त्यही भएर
Thank you so much. अझ विशेष के छ भने आजको दिन हाम्रो प्रतापजीको नेपालमा त आज
बर्थडे
बर्थडे सुरु भइसक्यो।
जन्मदिन सुरु भइसक्यो।
अमेरिकामा चाहिँ एकछिनतिर जन्मिनुहुन्छ अब त।
किनभने नेपाल 12
जन्मिसक्नुभयो नेपालमा होइन?
घन्टा फास्ट छ नि त अमेरिकाको टाइम जोनभन्दा, त्यही भएर हजुर
अचम्म लागिरहेछ क्या दाइ मलाई, किन होला भोलि यो बर्थडे त आजै आइरहेको छ सबै।
ए किन विस भइरहेछ
होइन, हामी उता हुँदा पनि एक दिन अगाडि अनि इङ्ग्लिस बर्थडे भनेर अनि फेरि भोलिपल्ट पनि पुरै आइरहेको हुन्छ नि।
आउँछ।
हो, त्यो चाहिँ यो कारणले हुँदो रहेछ भनेर मलाई अहिले फिल भइरहेछ टाइम जोनले गर्दाखेरि।
यो टाइम डिफरेन्स ठ्याक्कै 12 घन्टा छ नि त डे नाइटले गर्दाखेरि। अनि उताबाट फोन आइसक्यो ह्याप्पी बर्थडे भनेर। ल हजुरलाई चाहिँ नेपालको आजको जन्मदिनको एकदमै शुभकामना है।
धन्यवाद दाइ, धेरै धन्यवाद, धन्यवाद।
एकदमै यस्तो हुन्छ नि अहम मौकामा भेटघाट भएको छ, खुसी लागिरहेछ। अनि अरू के छ त्यस पछाडिको प्लानहरू न्युयोर्कको सब पछाडि अब कहाँ हुँदैछ हजुरहरूको?
अब हाम्रो धेरै ठाउँमा लगभग 22-25वटा प्रोग्राम चाहिँ हाम्रो भइसकेको छ होइन।
ओके।
तर कुरा भएको छ, तर डेट चाहिँ फिक्स भइरहेको छैन। मिलाउनु पऱ्यो त ठाउँ अनुसार कुन नजिक कसरी पर्छ भनेर मिलाउनु पर्छ नि त। अनि त्यही भएर त्यो चाहिँ हाम्रो अर्गनाइजर हाम्रो विनोद दाई, विनोद अधिकारी दाई हुनुहुन्छ र हामीलाई चाहिँ फ्लाइ नेपाल टुर्स ट्राभलबाट लिएर आउनु भएको उहाँले होइन। उहाँलाई नै सबै कुराहरू थाहा छ। हामीलाई त उहाँले जहाँ जहाँ भन्नुहुन्छ त्यति जाने हो। हामीलाई त्यो बारेमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ थाहा हुँदैन। फेरि एक दुईवटा भएको भए चाहिँ सट्ट भनिन्थ्यो
अफिसियल पोस्टर चाहिँ आउनु होला।
सट
पनि होला, अब धेरै छ अनि यहाँ यहाँ भन्नलाई चाहिँ अलिक अप्ठ्यारै हुन्छ।
अहिले यता आइसके पछाडि एउटा गीत पनि रिलिज भएको छ, यो मेरो कुरा काट्नेको दाँतै
दाँतै झरिरह।
दाँतै।
झरी जाउन्, यो एकदमै सर्वाधिक चर्चामा छ अहिले, एकदमै सबको मनमुटुमा बस्न सक्छ। यस्तो हुन्छ नि मिजासिलो मान्छे, मलाई एकदम खुसी लाग्यो कि भेटेर एलिना बहिनीलाई, एकदम रमाइलो। अनि हजुरको अहिले एउटा सामाजिक सञ्जालमा एकदमै त्यो क्लिप चाहिँ हिट भइरहेको छ कि सबले हेरिरहेको, त्यो हृदयेन्द्र शाह हुन्छ नि वीर विक्रम शाहदेवसँगको त्यो एउटा फोटो एकदमै भाइरल भइरहेको छ।
कुन क्लिप दाइ? हजुर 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 हजुर, एयरपोर्टको हजुर।
एयरपोर्टको होइन?
त्यो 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 मुमेन्टको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो मोमेन्ट अब हामी चाहिँ अलि लास्ट लास्टतिर थियौँ, फ्लाइट चढ्न थियौँ। उहाँ पनि आफ्नो पढाइको लागि उहाँ आइराख्नु भएको रहेछ होइन। अनि हामी पनि अब त्यो अब संयोग भनौँ होइन, अनि ठ्याक्कै उहाँ आउनु भएको थियो। अनि उहाँलाई देख्ने बित्तिकै अब त्यो एउटा फिल हुन्छ क्या, उहाँ चाहिँ एउटा यो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, एउटा नेपालको एउटा हाइली डेकोरेटेड एउटा पर्सनालिटी, एउटा फ्यामिलीबाट बिलङ गर्नुहुन्छ भन्ने हिसाबले। अनि बद्री दाई र म नै थियौँ, दुवैजना थियौँ। अनि उहाँसँग त्यही भ्लगको कुराहरू भयो, हजुरको भ्लग हेरेको थियौँ हामीले, एकदमै मोटिभेसनल थियो होइन, thank you भनेको थियो हामीले। अनि त्यही अब त्यति नै हो गफ त्यस्तो।
भाइब आउँछ है त्यो राज परिवारको हुन्छ नि अब त्यो, किनभने अब नेपालमा त अब 240 वर्षदेखि राजाले लिगेसीकै एउटा छ नि, त्यस्तो भाइब आउने है।
त्यो लिगेसी एउटा जुन एउटा छ, अनि त्यो भाइब पनि हुन्छ। अनि जुन उहाँले अस्ति जुन एउटा यङ एउटा जेनेरेसनलाई एउटा जुन एउटा ऐना देखाइदिनु भएको छ होइन, त्यो चाहिँ अब त्यसले धेरै इम्प्याक्ट त्यो ऊ छ क्या।
देशलाई माया गर्नुपर्छ भन्ने टाइपको।
अब थाहा छैन चेन्जेस के होला, कस्तो होला, राम्रो होला नराम्रो होला, तर उहाँले आफ्नो ठाउँबाट जे गर्नुभएको छ त्यसले चाहिँ अब धेरैजना मोटिभेटेड हुनुहुन्छ जस्तो लाग्छ मलाई।
प्रतापजीको विचारमा राजा फर्केर आउला नि त के लाग्छ?
हजुर।
एउटा आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यू त हो नि, राजनीतिलाई नसमेटौँ होइन, एउटा व्यक्तिको हिसाबले जस्तै अब मेरो हजुरको एउटा आफ्नो आफ्नो प्रोस्पेक्टिभ हुन्छ नि त, राजा आउलान् नआउलान्, के लाग्छ हजुरलाई?
होइन दाइ, म हजुर हजुर होइन दाइ, अब यस्तो छ, मेरो चाहिँ अलिकति पोलिटिकल्ली म अलिकति विक छु होइन। म चाहिँ अब जे भए पनि जस्तो भए पनि राम्रो हुनुपर्छ भन्ने मेरो धार हो दाइ। जो आए पनि जे नै भए पनि सबैले आफू भएर बाँच्न पाउनुपर्छ, आफ्नो काम गर्न पाउनुपर्छ होइन। कसैलाई पनि देशको कारणले वा हुन्छ नि केही त्यो पोलिटिकल इस्युले गर्दा चाहिँ कसैको पर्सनल जीवन चाहिँ नराम्रो हुनु हुँदैन भन्ने एउटा धारको मान्छे हो। अनि त्योभन्दा पनि म चाहिँ एउटा आर्मी फ्यामिलीमा बिलङ गर्छु होइन। मेरो बाबा दाइ चाहिँ आर्मी हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ बकाइदा अब जस्तो अब आर्मीको उसमा चाहिँ अब दसैँ तिहारमा राजाको हातबाट टिका लगाउने हुन्छ।
ओके, हो,
त्यो भइसकेपछि चाहिँ अब मेरो घरमा चाहिँ राजाले नै टिका लगाइदिएको बुवाहरूलाई त्यस्तो फोटोहरू छ क्या। अनि मैले सानोदेखि त्यो देखेको छु होइन।
ए
तर अब त्यो सबैको आफ्नो ठाउँमा त्यसको भ्यालु छ। अब उहाँ अब हो, उहाँलाई विचार छ, त्यसरी आउनुहुन्छ, चेन्जेस उहाँले अब जुन एउटा भ्लग मार्फत त यत्रो गर्नुभएको छ होइन, उहाँ आउनुभयो भने धेरै चेन्जेस पनि हुनसक्छ। त्यही नै हो दाइ, राम्रो हुनुपर्छ जो आए पनि।
एलिनाजी विश्वको लगभग थुप्रै देशमा घुम्नुभयो है, सबैभन्दा रमाइलो लागेको चाहिँ कुन देशमा राम्रो एकदम हुन्छ नि, एकदमै रमाइलो के, जस्तै प्रोग्राममा गएको बेलामा वा यस्तो राम्रो प्रोग्राम भयो भन्ने टाइपको सम्झिँदाखेरि के लाग्छ?
हजुर। यस्तो हुन्छ के अरे, जुन जुन देशमा गए पनि सबभन्दा पहिला विदेश देखेको भनेको चाहिँ मैले बहराइन हो होइन।
ओके,
अनि बहराइन जाँदाखेरि चाहिँ मलाई सबै कुरा न्यू भयो नि त, विदेशको अब बिल्डिङहरूदेखि लिएर अब समुद्र पहिलोचोटि देखेको भयो नि त होइन।
हो,
अनि त्यो जस्तो एक्साइटमेन्ट चाहिँ मलाई अहिले यहाँ आउँदा पनि भएको छैन कि, किनभने त्यो पहिलोचोटि थियो नि त। अनि मलाई सबभन्दा रमाइलो लागेको चाहिँ त्यही देश जाँदाखेरि थियो, किनभने म एकदम एक्साइटेड भएँ।
ओके,
अब सबै कुरा मेरो लागि नयाँ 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 थियो नि त, सबै कुरा नै। अनि त्यसपछि एक दुईवटा ठाउँ गएपछि सबै देशहरू चाहिँ मलाई एउटै लाग्छ क्या, उस्तै उस्तै लाग्छ।
उस्तै उस्तै लाग्छ है,
अनि त्यस्तो हुँदैन। तर अब रमाइलो त अब जुन देश गए पनि एकदम हामीलाई अब नेपालीहरू, नेपाली कम्युनिटीको सबैजना आएपछि हामीलाई माया गर्नुहुन्छ नि त, टाढाबाट आएको भनेर पनि माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ हो,
अनि त्यो माया पाइन्छ एकदम। अनि त्यही भएर जुन देश जाँदा पनि नजिक हुन्छ, तर मलाई यादै भएर ओहो भन्दा चाहिँ त्यही बहराइन गएको चाहिँ याद हुन्छ क्या मलाई।
किनभने विदेश फर्स्ट भ्रमण भएर
सबै कुरा मेरो लागि नयाँ नै थियो क्या अब सबै कुरा नै।
अनि त्यस्तै त्यस्तै सिमिलर कुराहरू जहाँ पनि देख्न
विदेश कस्तो हुन्छ होला भनेर अब त अर्कै अर्कै लोकै अर्कै हुन्छ होला जस्तो हुन्छ नि त, नगएको मान्छेलाई होइन, त्यस्तो के हुन्छ होला जस्तो लाग्थ्यो होइन।
ए हो, ओके.
अनि त्यसपछि ए यस्तो हुँदो रहेछ भनेर ओहो कस्तो जे देखे पनि ओहो वाउ जस्तो लाग्ने होइन, त्यस्तो भएको थियो क्या मलाई फर्स्ट टाइम जाँदाखेरि चाहिँ।
First impression is last impression भने जस्तो चाहिँ त्यस्तो हुँदो रहेछ है।
अँ।
जस्तै अब म अमेरिकामा आएको फर्स्ट स्टेट चाहिँ भर्जिनिया थियो, अनि मलाई भर्जिनिया जस्तो राम्रो अरू कुनै स्टेट लाग्दैन, एकदम यति राम्रो, त्यो साँच्चीकै पनि राम्रो पनि छ अरू स्टेटभन्दा, एकदमै हरियाली यस्तो ब्युटिफुल छ कि भर्जिनिया is for lovers भनेर त्यो गाडीको पछाडि नै त्यो स्लोगन नै छ कि, प्रत्येक गाडीको पछाडि स्लोगन हुन्छ, सायद त्यस्तै अनुभवले होला।
उम्, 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 अँ।
अनि अस्तिको कन्सर्टमा होइन एलिनाले 1,50,000 टिप पाइन् भनेर नेपालभरि एकदम चर्चा परिचर्चा छ।
2 लाख हो दाइ।
होइन, $150,000।
डलर एकदम एक्ज्याक्टली, मैले यो न्युज देखेको थिएँ, 1,50,000 डलर, 1,50,000 डलर हुँदा हुँदै एलिनाले के गरिरहेको छ नि यहाँ भने जस्तो लाग्यो मलाई है।
म त घर गइहाल्थेँ अस्ति त्यति भए।
कसरी लिनुभएको छ यो कुरालाई?
यो त माया हो होइन, माया हो। अनि एक किसिमले अब त्यो भएको पनि थियो। अब पैसाहरू एकदम धेरै टाउकोभरि, अब मलाई त निकालेर उता पठाउन त प्रताप दाई दाई दिदा दिदा
हामी त्यो लाइभ हेर्नेलाई अझ एकदम मलाई चाहिँ खुसी लागिरहेको थियो क्या।
दाइलाई मेरो पैसा राख्दिनँ धौधौ परेको थियो त्यहाँ होइन।
हामी पुरै त्यो पैसा सोर्ने कि
एकदम माया, सबैजना एक्साइटेड हुनुभएको थियो। अनि फेरि मलाई चाहिँ त्यो दिदीहरूले एकदम धेरै माया गर्नुहुन्छ कि, मलाई चाहिँ धेरै फिमेलमा चाहिँ होइन, सबै कुराहरू मलाई हेरेर यहाँबाट एकदम धेरै विदेशबाट धेरै हेर्नुहुन्छ, मलाई सपोर्ट पनि धेरै गर्नुभएको थियो।
हो।
अनि एकदम धेरै माया गर्नुहुन्छ। अनि उहाँहरूलाई त्यो के गरेर प्रकट गरौँ त होइन, अब नजिकै आउन पाउनुहुन्न, अब पैसा दियो भने अब छेउछेउमा आउनु पाइन्छ पनि, बोल्न पनि पाइयो। अनि यो मैले माया दिएको है भनेर एउटा टाइपले पनि प्रकट गर्न पाइयो नि त होइन। त्यो कुराहरू गर्नुभएको थियो, त्यसलाई धेरै नसोचौँ। त्यो मलाई चाहिँ एकदमै मैले बेस्ट फिल गरेको थिएँ, एकदम खुसी भइरहेको थियो।
त्यो राम्रो, त्यो एउटा
अब एक दुईवटा कुरा चाहिँ अब नराम्रो पनि भयो भन्दै पनि देखिरहेको थिएँ होइन, त्यो उडाएको वालाहरू। तर म चाहिँ उता फर्केर गीत गाउँदै त उडाएकै थाहा भएन क्या।
त्यो त थाहै होइन, त्यो त
तर उहाँले पैसा उडाए पनि त्यस्तो मिसबिहेभ चाहिँ केही पनि गर्नुभएको थिएन।
छैन।
त्यही अब रक्सी खाएर के हुन्छ कि भन्ने मान्छेले अनुभव मात्रै गर्नुभएको। उहाँले मलाई केही छेउमा आएर केही डिस्टर्ब पनि गर्नु भएन। अब उहाँ अलिकति खानुभएको थियो होला, ड्रङ्क हुनुहुन्थ्यो होला, तर त्यस्तो बेलामा जे पनि हुनसक्छ भनेर मात्रै अरूले अनुमान
खानु भएको थिएन होला,
सजग बनायो,
इजी डान्स गरिरहनु भएको थियो, त्यस्तो
गर्नुभएको हो।
सजग
त्यस्तो नराम्रो हुनु पनि थिएन।
मिसबिहेभ त्यस्तो के।
हेर्नेलाई चाहिँ अलिकति अभद्र हो कि भन्ने जस्तो देखियो होला, तर कतिपयले चाहिँ भिडियो पनि बनाउन के पनि भ्याइसक्यो भने ओहो लोकदोहोरी गायिका के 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 भनेर पनि बनाउन थालेछन् कि सामाजिक सञ्जालमा।
त्यो धेरै नराम्रो हो, किनभने मलाई अनकम्फर्टेबल भएको भए त म हाल्दिनँ। मैले आफै हालेको छु, त्यो मेरै भिडियोमा हालेको छु मैले होइन। मलाई त खुसी लाग्यो झन्, मलाई कति माया गर्नुभयो सबैजनाले भनेर झन् म त खुसी भएर हालेको नि।
हो नि, हो नि, मैले देखेको थिएँ।
पछि ला हो र यस्तो यस्तो नेगेटिभ पो पनि कुरा हुँदो रहेछ भन्ने भयो। अनि त्यो अरू कलाकारलाई त्यो जोड्नु, यो जस्तो भनेर अर्कोलाई गिराउनु भनेको चाहिँ राम्रो होइन, त्यो चाहिँ राम्रो होइन, किनभने सबै मान्छेको आफ्नो भ्यालु छ, आफ्नो इज्जत छ, आफ्नो ठाउँ छ, सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ क्या।
त्यो चाहिँ
त्यही भएर
लोकदोहोरी भनेर त्यसरी तोक्न पनि राम्रो होइन।
अहिले सबै गीतहरू हाम्रो लोकै हो।
त्यही त नि, यो लोकदोहोरी भनेको त नेपालको एउटा गहना हो नि, नेपालको कल्चर हो, नेपालको सम्पत्ति हो। हामीलाई सङ्गीतमा चिनाएको नै लोकदोहोरीले त हो नि।
बचाउनुपर्छ, उसलाई हेप्नुभन्दा बचाउनुपर्छ।
बचाउनुपर्छ, सही हो, एकदमै राम्रो कुरा। यसलाई चाहिँ जस सबैले बुझ्नु होला यस्तो कुराहरूलाई चाहिँ नेगेटिभिटी।
झन् विदेशमा आइसकेपछि झन् त्यो ढाका टोपी देख्दा पनि खुसी लाग्ने, दौरा सुरुवालसँग अझै प्रेम हुने होइन, अनि त्यो टिपिकल गुन्द्रुक सुन्द्रुक देख्दाखेरि ओहो भन्ने चिज हुने, त्यस्तो हुनुपर्ने हो नि त। विदेशमा आइसकेपछि झन् आफ्नो देशको टिपिकल कुराहरू आफ्नो देशमा मात्रै, लोकदोहोरी नेपाल बाहेक अरू कहाँ छ र होइन?
छैन।
छैन नि त। त्यो कुराहरू
नेपाललाई चिनाउने नै लोकदोहोरी
झन् भ्यालु दिनुपर्ने हो त्यस्तो कुरालाई त। अब कसले कसरी बुझ्नुहुन्छ भन्ने कुरा आफ्नो
आफ्नो एउटा बुझाइ हो। अनि मुभीहरूमा पनि थुप्रै गाउनुभयो है?
हजुर दाइ, थोरै थोरै
थोरै थोरै जति गाउनुभयो त्यो चाहिँ एकदमै हिट नै भयो कि त्यो गीतहरू एकदमै कालजयी टाइपको सुनिराखौँ टाइपको गीतहरू।
हजुर होइन, अब त्यो बेलामा कस्तो भयो नि, म अब जुन बेलामा त्यो सोमा थिएँ, सोभन्दा अगाडि पनि म चाहिँ एउटा स्ट्रगल नै भनौँ होइन, स्ट्रगल त अहिले पनि छ, तर त्यो बेलामा चाहिँ मुभीको ब्याकग्राउन्डहरू धेरै गर्थेँ। त्यतिखेर मुभीको ब्याकग्राउन्ड गर्दा गर्दै कतिपय हिरोहरूको लागि चाहिँ ब्याकग्राउन्डमा त्यो सङ पनि गाइदिनु पर्ने हुन्थ्यो। जुन मेन सङ छ त्यो चाहिँ अब कोही त्यहाँ मरिरहेछ भने स्लोमा गाइदिनु पर्ने त्यस्तो हुन्थ्यो। अनि कति गीतहरू चाहिँ मैले डेमो गरेको छु कि पहिला पनि धेरै, अब हाम्रो लेजेन्डरी सिङ्गरहरूलाई गाउनको लागि उहाँहरूलाई म डेमो गर्ने काम गर्थेँ गीतमा चाहिँ। अनि त्यो डमी गर्दा गर्दै गर्दा गर्दै अब कतिपय फिल्ममा चाहिँ ल यही भोकल सुट छ यही नै हालौँ न भन्ने हिसाबले अनि त्यसरी फाइनल भएको छ गीतहरू। त्यही नै हो स्टोरी चाहिँ।
त्यो आर्मी ब्याकग्राउन्डको अघि भन्नुभयो नि, दाई अनि बुवा चाहिँ आर्मी ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ भनेर, आर्मीतिर जान त्यस्तो अलिकति इच्छा भएन?
मलाई भन्दा पनि बुवालाई चाहिँ एकदमै इच्छा। अनि मेरो मेरो एज पनि बढाइदिनु भएको छ क्या
छोरालाई आर्मीमा ल्याम भन्ने है, आर्मीमा लिएर आउनलाई।
आर्मीमा जानको लागि चाहिँ मेरो डकुमेन्टमा मैले भनिहालेँ, डकुमेन्टमा एज पनि ठुलो छ क्या, 3-4 वर्षै ठुलो छ। अनि खै त्यतिखेर बाबाले चाहिँ मलाई एकदमै पुस गर्नुभएको थियो, तर दाइले चाहिँ आउनु नदिनु भयो क्या।
अलिकति स्ट्रगल छ।
होइन, दाइ पनि अब एकदमै म्युजिकमा इन्ट्रेस्टेड, उहाँलाई पनि अब एकदमै अब गाउन बजाउन एकदमै इन्ट्रेस्टेड। अनि मलाई चाहिँ जहिले पनि अब फ्यामिलीले चाहिँ जहिले पनि अब गाउनको लागि अब भनौँ या आफूले जे गर्न खोजेको छ त्यसमा पुस गर्ने टाइपको हुनुभयो क्या। त्यही भएर पनि त्यता चाहिँ एकचोटि चाहिँ गएको थिएँ म, फर्म भर्नलाई चाहिँ गएको थिएँ, त्यसपछि गएन।
है।
हजुर।
अनि एलिनाजी, हजुरको बचपन कस्तो थियो त्यो सुनौँ न आज।
हजुर हजुर, बचपन त
यस्तै सोध्नु हो कि 81 तपाईँको बचपन सुनौँ न आज।
मैले त्यो एउटा टपिकलाई अलिकति हुन्छ नि डाइभर्ट गरिदिएको कि।
ठिक छ, मेरो बचपन चाहिँ तपाईँले मलाई सोच्नै सक्नुहुन्न कि म चाहिँ अहिले यस्तो भयो भनेर, किनभने म मेरो बचपनमा चाहिँ म पुरै उल्टो थिएँ क्या। र अहिले म जस्तो बोल्छु, जसरी खुल्छु, त्यो चाहिँ
मैले त्यही कुरा कता कता सुनिरहेको थिएँ, त्यही भएर त्यो
एकदम डराउने अनि कन्फिडेन्टै नहुने। अनि स्कुलमा हामीलाई स्पिच भन्न लाउँथ्यो क्या, मलाई एक महिना अगाडिदेखि निन्द्रा लाग्थेन, मेरो पालो मेरो रोल नम्बर वाइज हुन्थ्यो नि त। ला अनि अब रोल नम्बर मेरो 20 थियो भने रोल नम्बर 1 कोदेखि स्पिच सुरु भयो भने 20 दिन अगाडिदेखि मेरो 20 आउनु लाग्यो भने डर लाग्ने।
म बोल्नुपर्छ र
अन्त थर्र काम्ने, त्यहाँ उभिँदा पनि त्यो स्पिच भन्ने बेलामा पनि त्यो कतिखेर सकिन्छ भनेर छोटो न छोटो लेख्ने, त्यस्तो डराउँथेँ होइन। अनि त्यो चाहिँ म कहिले बिर्सिन्न कि मैले सरको कानमा गीत गाएको छु कि बिस्तारै।
मलाई चाहिँ बाहिर गाउन नलाउनु।
होइन होइन होइन, सबैजनालाई क्लासमा सरहरूले अब डान्स गर कि त गीत गा भन्नुहुन्थ्यो नि, मेरो त कन्फिडेन्ट नै, अनि सबैले गाएँ अनि म एकछिनमा गाउँछु एकछिनमा गाउँछु भन्दा डरले बसेँ। लास्टमा मेरो पालो आयो अनि म गाउँदै गाइनँ, चुप्प लागेर उभिएको उभिएको गर्छु। अनि तँलाई म कुट्छु भनेर पाइप निकाल्दा मैले यसरी हात थापेँ क्या, बरु कुट्नु भनेर क्या, कुट्नु भएन। अनि यहाँ आइज भनेर भन्नुभयो, लु मेरो कानमा गा नि त भन्नु भने मैले तिमी मसँग नपुग्ने भन्ने गीत गाएको थिएँ क्या 7मा पढ्दा होइन। अनि यो क्लास सबभन्दा राम्रो स्वर तेरै छ यो क्लास मध्येबाट, अनि तैँले यस्तो डराउने भनेर चाहिँ मेरो सोसियल टिचर हुनुहुन्थ्यो परमानन्द सर, मलाई अझै पनि याद छ क्या सबै कुराहरू।
खबर पाएँ भन्ने
त्यसो गर्दा गर्दा अनि मेरो साथीले, अनि छेउमा मेरो एउटा साथी थियो, हामीलाई चाहिँ फेरि केटा र केटी मिक्स गरेर राखिदिनुहुन्थ्यो क्या, क्लासमा हल्ला गर्छन् भनेर के, केटा र केटी मिक्स गरेर राखिदिनुहुन्थ्यो, केटी केटी धेरै बोल्छन् भनेर, केटासँग बोल्दैन।
हाम्रो पनि त्यो थियो होइन, केटीको बिचमा राखिदिन्थ्यो होइन। अनि सुन, के भयो के भन्यो भन न, एक दिन एउटा साथीले चाहिँ के भन्यो भने, सर तपाईँले हामीलाई सजाय दिनलाई राखे जस्तो लाग्छ, तर हामीलाई त कस्तो मजा आउँछ भनेर त्यो बेलादेखि राख्दैन।
तर झन् धेरै हल्ला हुन्छ।
सरी काटेँ है, सरी।
केटाकेटी राखिदिएन कि त्यस्तो हुन्थ्यो। मेरो साथीले चाहिँ त्यो लु गा त भनेर मैले गाएँ, अनि त्यसले त्यस्तो त्यस्तो गर्दै बजाउँथ्यो डेस्कमा, अनि मैले गाउँथेँ। अनि त्यस्तै त्यस्तै गर्दै क्लासमा गाउँदा बिस्तारै बिस्तारै कन्फिडेन्ट बढ्दै बढ्दै गयो। अनि मैले कलेजमा पढ्दाखेरि चाहिँ फर्स्ट टाइम स्टेजमा गीत गाएको होइन। अनि मेरो कलेजको धेरै साथीहरूले मेरो तारिफ गर्नु, साथी साथीले फुर्काएर फुर्काएरै मैले चाहिँ बिस्तारै बिस्तारै मेरो कन्फिडेन्ट बढाउँदै गाएँ। अनि कभर गाएपछि अब त्यो कमेन्टहरूले गर्दा धेरै मोटिभेट भएँ म। त्यसरी नै हो स्टार्ट गरेको सिङ्गिङ चाहिँ। बचपन त एकदम डरसेर्वी थिएँ, मलाई धेरै यादै छैन त।
है, त्यस्तो मतलब म
पढ्ने, एकदम धेरै पढ्ने।
पढ्ने, तर बचपनमा चाहिँ म सिङ्गरै बन्छु भन्ने चाहिँ थिएन।
बचपन होइन, ठुली हुँदा पनि थिएन।
ठुली हुँदा नि थियो, कलेजसम्म आइपुग्दा नि थिएन है त्यसो भए।
म त अरू सिङ्गरहरू हेर्थेँ नि, आम्मामा कति पैसा कमाउँछन् एकै दिनमा, आम्मामा कति भाग्यमानी, सबैले चिन्छन्, ओहो ओहो कस्तो कति धेरै मान्छेहरू त्यो स्टेजमा हो भनेर म त सपनामा पनि सोच्न सक्दिनँ थिएँ क्या त्यो कुराहरू।
कसरी गाउँछन् होला।
तर अब त्यो पछि हुँदै हुँदै गयो। अनि जस्तै अब कहिलेकाहीँ भिडियोहरू बनाउँछ नि युट्युबमा, अहिले स्टिल पनि क्या भिडियोहरू बनाउँदा नेपालको 5 गायिका भनेर, अनि मैले पहिला पहिला हेर्ने गायिकाहरूसँग जोडिएर मेरो नाम पनि आउँछ नि त्यतिखेर। अनि मलाई त मैले सोच्दै नसोचेको कुरा भयो भनेर स्टिल पनि अहिले पनि कस्तो अर्कै फिल हुन्छ क्या, अचम्म लाग्छ क्या मलाई।
जस लाइफले अर्कै त्यो हुन्छ नि टर्निङ, के भन्छ, काया पलट भयो।
मैले मेरो लाइफमा जे पाएँ नि त्यो मैले एकदमै नसोचेको, मेरो सपनाभन्दा पनि बाहिरको, अनि यो सोचेकै नै थिइनँ क्या।
नसोचेको।
अनि त्यही भएर म एकदम खुसी लाग्छ क्या जे छ त्यसमै।
मैले यही कुरालाई चाहिँ रिफ्लेक्ट गर्न खोजेको थिएँ, किनभने अब एकदम साई पर्सन, अहिलेको एकदमै सर्वाधिक हुन्छ नि लोकप्रिय महिला गायकको रूपमा नेपालमा नाम कमाइराख्नु भएको छ नि त। मैले त्यो सुनेको थिएँ अलिकति, त्यही भएर अझ डिटेली सुन्न मन लागिरहेको थियो कि एउटा काया पलट भयो नि त लाइफ भने जस्तो सिङ्गिङबाट।
हजुर,
हजुर त पहिलेदेखि नै सिङ्गिङमै स्ट्रगल गर्नुभएको थियो है, म्युजिसियनमा होइन?
होइन दाइ, मलाई म्युजिसियन बन्छु भन्ने, म्युजिसियन बन्छु भन्ने थियो। पछि स्कुलमा पनि मैले त्यो पियानोहरू बजाउने, ड्रमहरू बजाउने, अनि घरमा पनि त्यही नै हुन्थ्यो कि खेल्ने कुरा नै त्यही हुन्थ्यो। अनि गिटारहरू हुन्थ्यो होइन। अब अनि त्यही अलिअलि बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै अनि 8 7 8मा होइन, अझै यङ एजमा चाहिँ हाम्रो यस्तै केही फङ्सन भएको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो क्लासले चाहिँ कसैले केही गर्नुपर्ने थियो। अनि त्यतिखेर मैले चाहिँ ए प्रतापले गुनगुनाइरहेको छ, यसलाई गाउन दिउँ भनेर जबरजस्ती टाइपले, अनि त्यतिखेर साथीहरूले ट्र्याक खोजेर अनि त्यतिखेर मैले अनिल दाईको, अनिल सिंह दाईको भुल गरेछ दैवले पनि भन्ने गीत त्यतिखेर मैले सुरुमा फर्स्टमा गाएको गीत चाहिँ त्यो हो क्या। अनि त्यहाँबाट सुरु गरेँ। तर पछि पनि यस्तो सिङ्गिङमा आउँछु भन्ने थिएन। मलाई खास एक्टर बन्छु भने हो खासमा चाहिँ होइन।
Hero hero.
अनि त्यतिखेर चाहिँ मैले सिरियल गरेको छु, एउटा मुभी गरेको छु होइन, गुरुङ एउटा कल्चरल मुभी गरेको छु, अनि भिडियोहरू गरेको छु त्यतिखेर।
ओके।
सिङ्गिङमा चाहिँ अनि पछि अब म्युजिक क्लास चाहिँ गरिरहेको थिएँ मैले, गाउँछु भन्दा पनि एउटा नलेजको लागि गरिरहेको थिएँ होइन। अनि त्यहीँ चाहिँ हाम्रो कलानिधि आइडल भन्ने भएको थियो, अनि त्यसमा मैले विन गरेँ। अनि त्यसपछि नेपाली तारा, नेपाल आइडल हुँदै।
त्यस पछाडि त छाइहाल्नु भयो नि।
हजुर, छाउने भन्दा पनि एउटा हुन्छ नि त्यो आफै फ्लोमा हुँदै हुँदै त्यो गीततिरै ढल्केँ क्या म चाहिँ।
राम्रो। एउटा हुन्छ नि एक्टर बन्ने लक्ष्य थियो होइन, म्युजिसियनमा स्ट्रगल गरिराख्नु भएको थियो, तर चाहिँ सिङ्गरतिर।
हजुर हजुर। होइन, मलाई चाहिँ त्यो अब पहिल्यैदेखि जसले पनि देख्दा क्या हिरो छस् यार, हिरो बन यार भन्ने क्या जसले पनि।
हो।
अनि मलाई चाहिँ अब त्यस्तो केही नलाग्ने होइन। अनि इन्डस्ट्रीमा अब अरू जस्तो कोही डिरेक्टरसँग मेरो भेट भयो भने ओहो भाइ तिमी त के ह्यान्डसम रहेछ यार, मैले त सोचेकै थिएन फिल्म खेल्ने हो भन्ने, त्यो उचालिदिने क्या।
चक्लेटी हिरो के है,
अहिले पनि भन्छन् नि दाइले।
अनि तर मलाई अनि स्टेजमा पनि जहिले पनि अब त्यो गीत गायो अनि गीतको भन्दा पनि बढी लुक्सको, लुगाको, मान्छेको कमेन्ट, तिमी त फिल्म खेल यार भन्ने
चक्लेटी हिरो के है, लुक्सको मोडलिङ गर्नु, मोडलिङ गर्नु भन्ने टाइपको होइन,
त्यो टाइपको कमेन्टहरू धेरै आउने त। अनि त्यो हिसाबले पनि एउटा भित्र एउटा इनर एउटा चाहिँ इनर्जी चाहिँ थियो, तर अब एक्टिङ त थिएन।
इनर्जी आयो भनौँ न।
फेरि म एकदमै साई छु क्या, उसले ऊ गीत गाउन लजाउने भने जस्तो म उभिन पनि लजाउँछु, फेरि मेरो चाहिँ बानी त्यस्तो छ।
ए होइन, तर स्टेजमा त राम्रै एकदम स्टेज तताइराख्नु भएको हुन्छ, त्यस्तो साइनेस बानी।
त्यो बानी हुँदो रहेछ त्यो काम, बानी हुँदो रहेछ त्यो स्टेजमा डरै हुँदैन क्या।
बानी हुँदैन,
त्यो पछि पछि बानी भएपछि चाहिँ केही केही अहिले त मलाई केही लाग्दैन।
लाखौँ हजारौँ हुन्छ नि त अब अगाडि त्यो।
पहिला चाहिँ जति धेरै मान्छे भयो त्यति धेरै डर लाग्थ्यो, अहिले चाहिँ जति कम भयो त्यति धेरै डर लाग्छ।
त्यति डर लाग्छ।
अब
मान्छे जति थोरै भयो त्यति डर लाग्छ।
किन नि, किन किन
मान्छे कम भयो भने मान्छे कम भयो भने उताबाट चेयरअप गर्ने मान्छे कम भयो भने ला मन परेन कि मेरो गीत,
त्यो गाउनै आउँदैन क्या,
अलिक खल्लो जस्तो?
गाउन आउँदैन दाइ।
होइन बा मेरो गीत मन पराउनु भएन कि, बा मेरो गीतै सुना होइन कि, ला उहाँहरूलाई मजा भएन कि, हामीले गरिसकेपछि उहाँहरूलाई रमाइलो होस्, अब टिकट काटेर आएको हुन्छ होइन, बोर भएर फर्किनु नहोस् फिल हुन्छ नि त।
ए हो
ला मैले केही गर्नु सकिनँ कि, अब भिडमा त अब 10जना चिच्यायो भने ओहो भन्ने हुन्छ नि त होइन।
हो हो।
अनि त्यो त्यस्तो हुन्छ,
डेडमा झन् गाह्रो हुन्छ, डेड अडियन्स भयो भने एकदमै गाह्रो हुन्छ दाइ।
कम भयो भने चाहिँ बरु टेन्सन हुन्छ क्या, ए बेसी भयो भने त अगाडि कहिले जाउँ स्टेज जस्तो हुन्छ,
ए त्यही त नेपालतिर उता हुन्छ नि स्टेजहरूमा, त्यो महोत्सवहरूमा ओहो लाखौँ हुन्छ नि त त्यहाँ पुरै स्टेजै त्यो ढाल्ला जस्तो मान्छेहरू है। त्यस्तोमा चाहिँ नर्भसनेस भन्दा पनि इनर्जी आउँछ।
यस्तो मजा आउँछ। गाउँदा गाउँदै रोक्नुपर्छ कुनै कुनै ठाउँमा त मान्छे बेसी भएर गाह्रो।
तपाईँहरू दुईजनाको एउटा कोल्याब सङ आउँदैछ भन्ने मैले सुनेको छु, के हो कुरा? ए अहिले होइन,
तिहारको बेलामा हामीले रेकर्ड, अब यहाँ छौँ हामी, रेकर्डिङ चाहिँ गरेर आयौँ, अब भिडियो चाहिँ रेडी हुन्छ।
तिहारको गरेका छौँ, एउटा
त्यो चाहिँ तिहार सङ हो? तिहार भाइ दिदी दिदी दाजु बहिनीको सङ।
तिहार सङ दाजु बहिनीको
ए ओके ओके,
दाजुबहिनीको सङ छ, एउटा वेडिङ सङ गरेका छौँ।
वेडिङ सङ पनि छ।
त्यो चाहिँ कहिले आउँछ?
त्यो अब वेडिङ सिजनमा आउँछ,
उहाँ हामी उहाँ भएपछि मङ्सिरमा, मङ्सिर वैशाख,
मङ्सिरमा आउँछ।
मङ्सिरमा हो? Okay okay. ए वेडिङ सङ भनेपछि अनि तिहारमा चाहिँ दाजु बहिनीको,
सरी ल फेरि
त्योभन्दा पहिले चाहिँ गर्नुभएको छैन सँगै सँगै चाहिँ
गरेछ त,
चर्किन्छ छाती।
चर्किन्छ छाती गरेछ,
त्योभन्दा अगाडि के अरू पनि गरे नि त एक दुईवटा।
सरोज दाईको गरेछ। होइन, उसको र मेरो यस्तो हुन्छ, काम चाहिँ गरिरहेको हुन्छ, तर अब गीतको चाहिँ भ्यालु कसरी हुन्छ भने अलिकति चल्यो, अलिकति माथि आयो, राम्रो भयो भने चाहिँ हुन्छ।
दाइको र मेरो 9-10 वटा त छ होला सँगै कि, तर त्यो हिटै चाहिँ भएको छैन कि।
हाइलाइट चाहिँ भएको छैन।
हाइलाइटेड नभएर चाहिँ।
राम्रो राम्रो गीतहरू छ, तर हाइलाइटेड प्रोजेक्ट चाहिँ भएको छैन।
ए त्यही भएर चाहिँ त्यो अलिकति रिनाउन्ड गीतहरू भयो भने चाहिँ दुईजनाको भएको थियो है भन्ने हुन्छ नि त। ए
रिनाउन्ड भन्दा पनि अब as a project, as a अब आफूले कहीँ गएर चाहिँ मेरो प्रोजेक्टहरू के के छ त भनेर खोजी गऱ्यो भने चाहिँ 12-13वटा 15वटै जति होला उसको र मेरो गीत। तर हुन्छ नि अब अहिले ल त्यो एकदमै अब भन त भन्यो भने चाहिँ थाहा हुन्न क्या।
भन त भन भने
त्यो त हो।
एउटा एक्सपेक्ट गरिएको प्रोजेक्ट चाहिँ थियो हाम्रो कृष्ण केसी दाईको गीत थियो चर्किन्छ छाती, हानिकारक के अरे माया भन्ने गीत टाइटलमा चाहिँ
माया
हानिकारक माया। ओके,
ऊ आफैले पनि प्ले गरेको, उसको त डान्स छ, मेरो चाहिँ थोरै पार्ट छ, ऊ चाहिँ एज अ मोडलै छ, पुष्प दाई हुनुहुन्छ हाम्रो,
तपाईँ पनि त हुनुहुन्छ के? ऊ चाहिँ होइन, हामी दुइटा सिङ्गरवाला रोल,
पुष्प पुष्प
योगेश काजी दाई हुनुहुन्छ।
तपाईँ चाहिँ हो त्यहाँ मेन मोडल, त्यो लाटावाला रोल गरायो नि त।
ओके ओके। त्यो हानिकारक भन्ने गीत है, हानिकारक मायाको त्यो कोल्याब जो कोल्याबोरेसन छ नि त्यसलाई सँगै अहिले गर्न मिल्छ एक एक टुक्का?
हानिकारक माया भन्ने अहिले त यादै आयो छैन मेलोडी।
छैन है?
हो भए म त मायाको अम्माली, दिल दिमागमा भइरहन्छ खलबली, चर्किन्छ छाती चर्किन्छ छाती चरक।
रहेछ मलाई किन्छ छाती आएन क्या मलाई।
अनि लो बजाउँछ ल ल। भए म त मायाको अम्माली।
ल फेरि है, फेरि सुरुदेखि है, ल स्टार्ट
ल ओके, 1 2 3 गो.
स्टार्ट।
ओके, यो चाहिँ कृष्ण केसी दाईकै शब्द सङ्गीतमा रहेको गीत हो।
ओके,
भए म त मायाको अम्माली, दिल दिमागमा भइरहन्छ खलबली, चर्किन्छ छाती चर्किन्छ छाती चरक चरक, माया भन्ने चिज पनि स्वास्थ्यलाई रहेछ हानिकारक।
चर्किन्छ छाती, चर्किन्छ छाती, चरक चरक, माया भन्ने चिज पनि स्वास्थ्यलाई रहेछ हानिकारक।
wow,
यही गीत यस्तै रहेछ क्या।
यस्तै यस्तै छ।
ओके.
ए त्यो हाम्रो गीत भएको त एउटा, तर त्यो छुट्टा छुट्टै आयो है, मेल फिमेल भयो नि, धोकामा छ मन भन्ने।
कुन कुन धोकामा छ मन अस्ति भर्खर सरोज दाइले गर्नुभएको वाला गीत पनि सरोज दाइले गर्नुभएको थियो नि।
होइन, थुप्रै प्रोजेक्ट भएको छ, राम्रो प्रोजेक्ट
सँगैको सम्झिँदाखेरि लगभग 14-15वटा होला त्यसो भए।
हजुर हुन्छ।
छ छ
ए त्यसो भए म चाहिँ सर्च।
त्यो एउटा लोभ हुँदो रहेछ क्या, अब जस्तो ऊ अब अहिले एकदमै त्यो पिकमा हुँदाखेरि चाहिँ
कति त रिलिजै हुँदैन क्या।
ओके,
एलिनासँग कतिवटा गीत रहेछ मेरो भनेर त्यो कहिलेकाहीँ म हेरिरहेको हुन्छु क्या, सर्च गरिरहेको हुन्छु क्या।
होइन होला,
हो।
होइन होला।
कति धेरै गीतहरू गरेको हुन्छ अनि त्यस्तो धेरै यादै हुँदैन कि।
अनि के त्यसो भए के अब मोडलिङतिर के छ अब?
छैन दाइ, छैन। अब
तपाईँले बाफ गर्नुभएको त मोडलिङ, कस्तो खतरा मोडलिङ गर्नुभएको बाफ भनेको त।
होइन, अब मैले फर्दर जस्तै अब आउँदो दिनहरूमा के छ?
आउँदो दिनहरूमा हेरौँ दाइ के हुन्छ। अब अहिलेलाई त अब प्लान यही हो, अब गीत गाइरहेको छु, गीतमै राम्रो होस्, अलिकति गीतहरू आइदियोस् भन्ने नै हो इच्छा चाहिँ होइन।
हो हो
अब फर्दर अब सोच्दै जाँदाखेरि हेर्नु प्लान अनुसार भयो, आफू पनि उभिन पर्ने भयो भने त अभियसली पनि गर्छु दाइ।
है है।
अहिले त जो दिखता है वही बिकता है भने जस्तो भएको कि त्यो प्लेब्याकमा गाएर सिङ्गरलाई अहिले फाइदा छैन। अनि सिङ्गर भनेपछि चाहिँ अब जस्तो स्टेजमा उभिँदा पनि यो हो र ए यसकै पो गीत रहेछ भन्ने जमाना छैन क्या अहिले चाहिँ। मान्छेले ट्याक्क एलिना चौहान प्रताप दास भन्दा अनुहार दिमागमा आयो भने मात्रै प्रोग्रामदेखि लिएर सबै कुरामा चाहिँ फलो गर्ने हुन्छ के। पहिला पहिला जस्तो क्यासेटको जमानामा सिङ्गरहरू प्लेब्याकमै पनि पुगिरहेको हुन्थ्यो नि, अहिलेको जमानामा चाहिँ सिङ्गर चिनिन एकदमै धेरै जरुरी छ। अनि चिनिनको लागि चाहिँ भिडियो गर्न पनि जरुरी छ कि।
मास्टर क्लास भइरहेको मेरो लागि यो।
प्लस फेस देखिन पनि एकदमै।
तपाईँले त नेपाल आइडलमा गएर सबैले चिनिसक्यो, मैले अरू अरू सिङ्गरको कुरा गरिरहेको छु कि।
हो हो हो, जस्तै अब गीतमा पनि आफ्नो रोल चाहिँ त्यसमा भिडियोमा हुनु पर्यो।
मैले अब कभर गाएको भएर म त पहिला पहिला धोकेबाजमा आफै खेलेको छु होइन। पहिला पहिला त कस्तो भयो भने मेरो चाहिँ के भयो भने मेरो चाहिँ स्वर कुनै पनि मोडलहरूलाई नमिल्ने भनेर मेरो धेरैवटा भोकल चाहिँ फालियो के, तिम्रो स्वरै सुट हुँदैन अरूलाई, मेरो बोल्ड छ अनि भनेपछि।
ए ए
अनि मलाई जीवेश दाईले के भन्नुभयो भने, जीवेश गुरुङ दाईले, तिमी राम्रै छौ त, तिम्रो स्वर कसैलाई सुट हुँदैन भने तिमी आफै खेल्देऊ भन्नुभयो के।
तिमी
अनि मिनरल वाटरमा खेलाउनु भयो सुरुमा, त्यो त मलाई खेल्नै आएको थिएन, मैले खेलेँ, त्यो हिट भयो त्यो गीत।
हो
अनि त्यस पछाडि मेरो स्वर त मलाई सुट हुन्छ भन्ने मलाई पनि त्यो दाइले कन्फिडेन्ट दिनु गर्नु, म आफै गर्छु नि, मेरो स्वर त मलाई त सुहाउँछ भन्ने भयो नि त। अनि त्यसपछि मैले भिडियोहरू गरेँ, भाग्यमा खोज्छ गरेँ, त्यो पनि हिट भयो। अनि प्रायः म सबै आफै गर्थेँ क्या मेरो। अब त्यो बेला अब त्यस्तो रहेछ, अहिले त अब कति सबैलाई सुहाइरहेको हुन्छ खोइ अहिले त। त्यो बेला चाहिँ सुहाउँथेन, म नयाँ थिएँ त्यही भएर नसुहाएको होला।
त्यही भएर नसकेको होला। अब बिस्तारै हिट भइसकेपछि जसलाई नि सुहाउने भइहाल्यो अब त।
अहिले है सुहाएको छ नि त कतिजनालाई।
अब त एउटा
त्यो बेला चाहिँ मेरो अब के बहाना पारौँ यस्तो हुन्थ्यो क्या, अब भन्दाखेरि नराम्रो लाग्छ होला, कस्तो हुन्थ्यो भने ठ्याक्क गीत भाइरल भएर एउटा स्याट्ट रेकर्डिङहरू गराउनुहुन्थ्यो। अनि त्यस पछाडि अर्को अर्को केटी भाइरल हुन लाग्यो भने चाहिँ मेरो भोकल फालेर फेरि त्यही गीत अर्कोलाई दिने चलन थियो क्या त्यो बेला हाम्रो गीतहरू आउँदा। अनि मलाई चाहिँ सिङ्गर भन्दा पनि
ए
अहिले पनि छ, अहिले पनि छ।
भाइरल सिङ्गर भनेर नै चिन्नुहुन्थ्यो, नामै भाइरल थियो क्या मेरो, कभर गायिका भाइरल, अनि भाइरलै भनेर चिन्नुहुन्थ्यो। अनि अर्को भाइरललाई दिनको लागि मेरो भोकल फाल्दा अनि तेरो स्वर चाहिँ अरूलाई सुहाएन भन्ने बहाना धेरै हुन्थ्यो क्या मेरो। आफै खेल्थेँ, राम्रै भयो, उहाँहरूले गर्दा म मोडल पनि हुन पाएँ होइन त, एक्टिङ सिक्यो नि त।
एकदम एक्ज्याक्टली। अनि यता अमेरिकामा आएको चाहिँ तपाईँहरू कति 4 दिन भयो है?
चारजना।
4 दिन भयो दाइ,
4 दिन भयो, तर चारैजना
4 दिन भयो।
चारजना आएको छौँ।
एलिना चाहिँ अलि अगाडि आइपुगेको थियो हाम्रो, एक दिन त्यो पनि धेरै अगाडि मेरो उहाँ अस्ति पुरै
कस्तो एक दिन 12 घन्टा अगाडि आएको हो, कस्तो हुनुहुन्छ यार।
एक दिन अगाडि ल्यान्ड हुनुभएको
आरिस गरेर मर्नु लाग्यो,
गाउँदा गाउँदै
थियो।
मैले रेस्ट गर्न पाएँ भनेर मर्नु लाग्यो आरिस आएर।
च्यात्रै भएको थियो अस्ति।
उहाँ त रेस्टै गर्न नपाएर सिधै स्टेजमा जानु परेको थियो सेम डेमा होइन?
बद्री दाइ होइन, त्यति हाम्रो अलिकति कस्तो भयो भने टाइम अलिकति अपुग थियो, हाम्रो पासपोर्ट चाहिँ एम्बेसीबाट
अब
ढिलो आयो
अलिकति ढिला आयो।
ढिला आयो।
अनि त्यो हिसाबले बद्री दाई, म, कलादी हामी तिनजना त उतै थियौँ नि त।
ए
अनि हाम्रो भन्नेको टाइममा त्यो टिकट रिजर्भ टाइममा चाहिँ एलिना मात्रै आइपुग्यो कि खास। अनि हामी चाहिँ म पनि फेरि डाइरेक्ट आइपुग्यो, बद्री दाई र कलादी त अझ उता डिसी
हो,
डोमेस्टिकबाट।
झरेर अनि त्यहाँबाट आउनुभएको क्या। अनि त्यो हिसाबले नि रेस्ट चाहिँ अलिकति, अनि अझ अब टाइमिङ चाहिँ अब अझै एक हप्ता जस्तो लाग्छ होला हामीलाई मिल्नको लागि।
मिल्न त लाग्छ, एकदमै टाइम लाग्दो रहेछ।
टाइमिङ मिलिरहेको
बिहान रातैभरि उल्लु हो दाइ।
म त सुरुमा आउँदा
अब त दिउँसो भयो यहाँ होइन? अब निन्द्रा लाग्छ
मलाई पुरै झुक्क परिरहेको,
मेरो त के भएको भन्नु
अब।
च्यात्रो लागिरहेको।
न, सुरुमा यहाँ आएँ होइन, अब नेपालको टाइममा निन्द्रा लाग्यो सुत्नै पऱ्यो, अब अमेरिकामा सबै सुत्छन्, म के गर्ने, म पनि सुत्ने भएर दुइटै टाइममा सुताएँ म।
उसले म ठ्याक्कै म आउने बेलामा नि उस दाइ दाइ कहाँ आइपुग्नु भएको थियो भनेको थिएँ कि, यहाँ म झर्दाखेरि 8 हो कि 9 बजे थियो होइन।
नेपाली र अमेरिकन मिल्दैन।
अनि म त अब अँध्यारो भयो होला अब सुत्ने भने त उज्यालो भइरहेको रहेछ यहाँ त।
तर
म त कति यति घन्टा सुतेँ कि कुरै छोडिदिनु क्या, 2 दिन त म सुते सुते भएँ के।
त्यो पनि एउटा अवसर हो अमेरिका घुम्नुको लागि, किनभने जस्तै न्युयोर्कमा स्पेसली नाइटमा हो नि त घुम्ने त, जस्तै टाइम्स स्क्वायरतिर त्यता त नाइट खासमा दिउँसो होइन कि घुम्ने, त्यो ठाउँहरू चाहिँ रातिकै लागि राम्रो हुन्छ।
राति नै
सो कहाँ कहाँ घुम्नुभयो?
अब घुम्ने
हाम्रो प्रोग्राम अस्ति भर्खरै भएको छ नि, रेस्ट नपुगेर अनि
त्यो सुत्नमै टाइम गयो है।
एलिना त आज
दिन र रात दुइटै सुताइ हो क्या म त।
उहाँ चाहिँ एकदम राम्रो मन्दिरमा चाहिँ गएको होइन?
शिव मन्दिरमा। कस्तो लाग्यो अमेरिकामा?
राम्रो लाग्यो, यस्तो राम्रो। बरु नेपालमा होइन गाह्रो हुन्थ्यो पूजा गर्नको लागि, बरु नेपालमा एकदम धेरै भिडभाड हुने, अनि बरु फोहोर पूजा गर्ने भन्दा फोहोर गरिदिने कि त्यहाँ, अनि फुल चढाएर के चढाएर त्यस्तो हुन्छ नि त। पशुपतिमा कति सफा गर्न खोज्दा पनि त्यो एकदम फोहोरै हुन्छ क्या, यता चढाउने उता चढाउने।
त्यो मान्छे धेरै भएर
यहाँनिर त होइन यस्तो आनन्दले जल चढाउन पनि पाउने होइन, त्यो जल पनि सरक्क आफ्नो ठाउँमा ट्याक्क राम्रो मिलाएको क्या, सबैतिर नछरिने के, अनि ट्याक्क पूजा गर्ने चाहिँ अर्कोले आएर ट्याक्क सफा गरिदिने। अनि भगवान्लाई पनि हो, भगवान्लाई चाहिँ यसरी राख्नुपर्छ है भन्ने मेरो मन यति खुसी भयो। भित्र छिरेपछि सबै भगवान्हरू क्या हुन्छ नि, जे होस् एकदमै राम्रो। मलाई सोमबारको बेलामा त्यहाँ जान पाएर चाहिँ त्यो बरु मलाई यो सिटी घुम्नु परेन। म आज जहाँ बिहान मन्दिर गएँ नि, यति खुसी भयो कि दाइ कुरै छोडिदिनु, यस्तो राम्रो मन्दिर छ क्या यहाँ, पुरा राम्रो लाग्यो।
अब यो प्रोग्राम जो भइरहेछ अमेरिका, अब गाउँछ अमेरिका, यो अब आउँदै गरेको प्रोग्रामहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब हामीले चाहिँ हाम्रो फ्लाइ नेपा विनोद दाईलाई र त्यो टिमलाई, त्यो पछाडि लाग्नुहुने टिम थुप्रो हुनुहुन्छ उता पनि नेपालमा पनि, उहाँहरूले चाहिँ दिनरात खटेर हाम्रो चाहिँ यहाँको हरेक कुराहरू होइन, हाम्रो भिजादेखि लिएर हाम्रो यहाँ आउनेदेखि लिएर हाम्रो सबै कुराहरू चाहिँ उहाँहरूले एकदमै पुऱ्याइदिनु भएको छ र त्यो सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। हाम्रो मनिष सर, करिश्मा म्याम होइन, अनि फ्लाइ नेपा होल टिम, अनि विनोद दाई स्पेसल्ली
उहाँ त हामी सँगसँगै हुनुहुन्छ कि यत्रो महिनासम्म सबै काम छोडेर।
उहाँकै सोच हो, उहाँकै सोच हो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि आइपुगेका छौँ न्युयोर्कको प्रोग्रामको बारे थाहा पाउनुभयो भएन, हामीले एकदमै राम्रो प्रोग्राम गरेको जस्तो अनुभूति भएको छ र आशा गर्छौँ यो वा योभन्दा धेरै माया अमेरिकाको जुन जुन पनि ठाउँमा प्रोग्राम हुनेवाला छ, हामी अफिसियल फोटो र अफिसियल डेट हामी चाँडै नै आफ्नो सोसियल साइटहरूमा एलिना, मैले, बद्री पङ्गिनी दाई, कला लम्सालजीले पोस्ट गर्नेछौँ, फ्लाइ नेपाबाट पनि आउनेछ र थाहा पाउनु भएसम्म, कामले भ्याएसम्म सबैजना कार्यक्रममा जोडिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ?
दाइले सबै भन्नुभयो, मेरो केही बाँकी छैन। त्यही नै हो, हामी सबैजनाको कुरा एउटै नै हो। अनि हामी जुन जुन ठाउँमा जान्छौँ, प्लिज तपाईँहरूले चाहिँ अलिकति समय निकालेर चाहिँ हामीलाई यहाँ न्युयोर्कमा जस्तो फिल भयो त्यस्तै फिल चाहिँ सबै ठाउँमा गर्न पाऊँ भन्न चाहन्छु।
आइदिनु होला।
त्यही।
अब अन्तिममा मैले एउटा सानो दुःख दिन चाहेँ।
हजुर।
हजुरलाई मनपर्ने हजुरकै फेभरेट गीत, हजुरकै आफ्नै गीत, फेभरेट गीत आज एउटा लाइन गाइदिनु पर्यो ल हाम्रो अमेरिकन र विश्वभरिबाट हेरिराख्नुभएका सबैको लागि।
यस्तो हो, एकदम मनपर्ने गीत त त्यस्तो त छैन होइन, धेरै गीतहरू छ, तर मलाई चाहिँ एउटा गीत चाहिँ मेरो इमोसनल्ली पनि एकदमै मलाई त्यो वाउ भन्ने लाग्ने गीत चाहिँ एउटा मेरो बाबा सुपरम्यान भन्ने गीत छ।
जुनसुकै भए नि हुन्छ। मैले एउटा
अब पिता औँसी पनि आउँदैछ होइन, नजिकै आइसक्यो पिता औँसी, त्यही गाउँछ है त।
ओके।
हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो, हत्केलामा ठेला परे पैतालामा फोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान।
वाह।
धन्यवाद।
सुपर।
यो गीत गाउँदा मलाई अहिले पनि मुटु खटक्कै हुन्छ कि कस्तो के हुन्छ के हुन्छ, गाह्रो हुन्छ एकदमै।
चिसिक्क हुने है, कस्तो मन छुने गीत, कस्तो यो एकदम राम्रो छ, भावुक, एकदम इमोसनल गीत छ यो।
अब फेरि मेरो बाबा त मेरो लागि साँच्चै मेरो लाइफमा एउटा सुपरम्यानै हुनुहुन्छ मेरो लागि चाहिँ होइन। सबैजनाले नै मेरो बाबाको त तारिफ गर्छन्, सबैजनाले एलिनाको जस्तो आमा बुवा हुनुपर्छ भन्छ। अनि मेरो चाहिँ लाइफमा साँच्चीकै नै मेरो बाबा चाहिँ सुपरम्यानै हो क्या। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ यो गीत चाहिँ बाबा साउदीमा, हाम्रो बाबा धेरै वर्ष साउदीमा काम गर्नुभएको होइन, भर्खर नेपाल आउनुभएको, धेरै वर्ष पनि भएको छैन। अनि कोरोनाको टाइम थियो, अनि मैले बाबाको लागि चाहिँ यो गीत गाएको थिएँ होइन। अनि मेरो बाबाले चाहिँ यो खासमा मलाई नर्स बनाउनु खोज्नु भएको थियो, अनि मैले चाहिँ गीत गाएँ भनेर बाबा मसँग रिसाएर चाहिँ बोल्नु भएको थिएन के, बुझ्नुभयो। 1-2 वर्ष नै मसँग फेसबुकमा ब्लक हानिदिनु भएको थियो नि। यो गीत गाइसकेपछि चाहिँ बाबा मेरो बोलचाल सुरु भएको थियो।
यो गीत त अझ स्पेसल भयो त्यसो भए।
बाबालाई बाबा कस्तो त्यही भएर मेरो लागि सबभन्दा स्पेसल गीत हो क्या यो चाहिँ।
Okay, nice nice. हजुरको एउटा त्यो मुभी सङ छ नि, कस्तो कस्तो फुल होइन, फुल होइन भन्ने गीत छ नि एउटा।
फुल होइन, ठ्याक्कै भन्नु।
वा कस्तो कस्तो सुन्न मन लागिरह मलाई, प्लिज ल एउटा ल।
निकालो मुझे, मलाई निकालो यहाँबाट। हुन्छ दाइ। कस्तो पो थियो?
फुल है सुरु गर्ने
काट्दिनँ यो, कस्तो पो थियो भने चाहिँ
होइन
एडिट चाहिँ राम्रो गरेन है, खालि बोलाएपछि।
एडिट चाहिँ राम्रो गरिदिनु।
होइन, म त अनफिल्टर्ड हो, सबै हालिदिन्छु।
लु
ओए
होइन मैले
म त तार निकालेर भाग्छु यहाँबाट।
होइन होइन होइन, मजाक गरेको।
माइक लिएर भागौँ।
ल ल ल, ओके।
हो ओके है। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दैन म के भनु, जे हुन्छ सहुला परे मरि जाउँला, भन्छौ भने देह त्याग्छु म, अरू कसैको नि मलाई हुन नपरोस्, फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन,
काँडै बाटो हिँडौला सम्म होइन डाँडा डाँडै पनि चढौला होइन।
दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
Wow.
यतिखेर नि म दाईको फ्यान थिएँ, म गीतै गाएको थिइनँ कुनै पनि,
किन आइसकेको थियो?
सिङ्गरै थिइनँ थिएन। म घरबाट हेरेर यो फुल होइन भने कभर गाउँदै ट्राई गर्दै बस्थेँ म घरमा।
आइसकेको थियो।
अनि थिएन क्या दाई, म भर्खर तपाईँ अलिक पछि आउँदाखेरि चाहिँ यो गाएको है भनेर चाहिँ चिनेर, अनि म पछि आउँदाखेरि चाहिँ तपाईँले त गीत गाएको है भनेँ नि त मैले।
तर रेकर्डिङहरू सुरु गरिसकेको थियो तिमीले? ए ए
तर तपाईँले गीत गाउँदाखेरि चाहिँ म ओहो कस्तो राम्रो है भन्दै सुन्दै प्र्याक्टिस गर्थेँ क्या। म केही थिइनँ, सिङ्गरै थिइनँ, केही थिइनँ क्या, त्यस्तो के।
है।
मैले उहाँहरूको नेपाल आइडलमा हेरेर निशान दाईलाई भोट गर्नुपर्छ, ऊ यो दाईको आज कस्तो हुन्छ भनेर घरबाट पुरा कति बजी नेपाल आइडल आउँछ भनेर हेर्थेँ मैले।
अँ
अनि ढुकढुक हुन्थ्यो क्या त्यो भोटिङवालामा को निस्किने पऱ्यो भनेर होइन।
अँ।
पुरा मन पर्थ्यो निशान दाई, प्रताप दाई। निशान दाईसँग गीत गाउन पाउँदा त म त ओहो मेरो त के भयो के भयो, म त के म चिठै पऱ्यो कि क्या जस्तो
भाग्य।
ठिक।
भएको थियो।
म यहाँ छैन, म कहाँ परलोकमा।
हो नि, के माया लाग्छ भन्ने, के माया लाग्छ। अब निशान दाई पुरा मनपर्ने, प्रताप दाई, अनि सबै हेर्थेँ क्या नेपाल आइडल चाहिँ। अनि ला ओहो नेपाल आइडल ओहो गाउन पाइयो भनेर कस्तो भएको थियो। अहिले सम्झिन्छु कि साँच्चै चिठै पऱ्यो त्यो मान्छेलाई 1 करोडको चिट्ठा पर्छ नि, त्यस्तै खुसी भएको थिएँ क्या म लास्ट।
अस्ति अस्ति 1,50,000 डलरको चिट्ठा परेन त अनि गीत गाउँदा।
टाउकामा
त्यो दिन त्यहाँ तपाईँले लाइभ हेर्नुपर्ने क्या त, लाइभ त बहिनी हेर्न पाएँ नि त।
मैले अलिकति
होइन, अडियन्सको साइडबाट पनि त्यो देखिने ठाउँ थिएन नि त, उहाँले अब पर्सनल्ली लगाइदिनु भयो, तर त्यहाँ त्यो स्टेज अगाडि थियो नि त हामी त, अनि म त भिडियो पनि बनाइरहेको थिएँ, अनि त्यो सब मैले लाइभ देखेको छु क्या।
हो त्यही भएर हो हो हो।
म यहाँबाट हेर्दै यतापट्टि यता कति धेरै आयो, यो टिप दिउँ न बिचरा हराउँछ भनिरहेको थिएँ क्या।
अडियन्सले
अँ यतापट्टि बद्री दाइलाई भनिरहेको थिएँ कि मैले, यता यो बहिनीले हराउँछ कि क्या हो, टिप दिउँ न भन्दै थिएँ, दाइ फेरि आफ्नै गनिरहनु भएको थियो क्या।
ए Oh my God.
के चाहिँ त माल
त्यो बिचरा निशा दिदीको माया लागेको नि त्यो दिन।
किन
निशा दिदी चाहिँ बिचरा अब अरू चाहिँ अब डिमोटिभेटेड होला नि कि भनेर होइन, यो म सबैलाई लगाइदिन्छु, सबैलाई हालिदिन्छु भनेर सबैकोमा हालिदिरहनु भएको थियो कि गोजीमा ल्याएर।
ए रमाइलो भयो
धेरै रमाइलो त, धेरै रमाइलो। त्यस्तो त्यो कमै मात्रै हेर्न पाइन्छ यस्तो दृश्य।
फेरि हाम्रो टिमै रमाइलो छ के।
यस्तो, एकदम बबाल रमाइलो।
हामी चारजनाको टिम चाहिँ एकदम मिल्ने मिल्ने, हाम्रो एउटा फ्यामिली जस्तो, फ्यामिली जस्तो।
एकदम भाइब आउने टाइप, भाइब क्रिएट गर्ने टाइपको के।
एउटा मात्र ठुस्सा पर्ने पऱ्यो भए तनाव हुन्थ्यो यत्रो महिना होइन है।
तनाव हुन्थ्यो, तनाव हुन्थ्यो।
अनि हाम्रो चारजना चाहिँ एउटा फ्यामिली जस्तो एकअर्कालाई एकदम माया गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काको लागि उभिने,
अँ गाह्रो हुन्थ्यो, लास्टै गाह्रो हुन्थ्यो। एउटै प्रोग्राममा गाह्रो हुन्छ क्या त,
हो हो हो,
अनि एकदम राम्रो छ नि।
3 महिना भने त एकदमै लामो पिरियड हो क्या।
मान्छे मिलेन भने त सक्यो भाइ।
लामो, हो हो,
एउटा प्रोग्राममा गाह्रो हुन्छ क्या त, एउटा मात्रै प्रोग्राम छ भने काहीँ हामी गइरहेछौँ, दुईवटा कलाकार छ, केही कुराले चाहिँ मिलिरहेको छैन भने त्यो कसरी काट्ने जस्तो हुन्छ होइन।
गाह्रो हुन्छ। अँ
हामी अब यो 3 महिना भनेर त धेरै लामो समय हो।
लामो।
फेरि अब एलिनासँग पनि अब राम्रो चिनजान छ उतैबाट होइन। अब स्टुडियोमा भेट हुँदा पनि उनीहरू अब बाट सिक्न मिल्ने कुराहरू धेरै छ क्या एलिनाबाट, अनि बद्री दाईबाट भयो। अनि बद्री दाई र कला दिदीसँग चाहिँ मैले पहिला बाहिर प्रोग्राम गरेको छु, अनि त्यो हिसाबले पनि एकदम सजिलो भएको छ।
हो, एकदमै राम्रो, रमाइलो लाग्यो।
राम्रो छ।
मैले उहाँहरूलाई पनि भेटेँ अघि, कस्तो रमाइलो लाग्यो हाम्रो कला दिदी होइन, बद्री दाई, एकदम रमाइलो लाग्यो। यस्तो महत्त्वपूर्ण समय दिनुभयो। हामी लगभग अन्त्य अन्त्यमा आइसक्यौँ, बिट मार्ने बेला नै भइसक्यो।
हजुर हजुर।
यस्तो व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदा प्रोग्रामहरू न्यु इयरको भन्दा पनि अझ भव्य र सभ्य होस्।
हस्,
हजुरहरू दुवैजनालाई एकदम शुभकामना, हजुरहरूको सम्पूर्ण टिमलाई एकदमै शुभकामना।
धन्यवाद। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद दाइ, एलिना र मलाई पनि यसरी हाम्रो अब गरिरहेको प्रोग्रामको बारे यसरी बोल्ने मौका दिनुभयो, दुई शब्द राख्ने प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अनि हजुरलाई अनि क्यामेरा पछाडि र जतिजना पनि टेक्निकल टिम हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धन्यवाद, हाम्रो चाहिँ समय निकालेर यो क्याप्चर गरिदिनु भयो।
हस्, thank you
Thank you so much,
Thank you,
दाइ।
all the best.
हस्, thank.